दाहिने खुट्टामा मलाई लट्ठीले हान्यो, मेरो कोठामा दुखिरहेको छ र मेयरले चाहिँ हान भन्ने आदेश दिएको कारणले गर्दा म घाइते भएको छु।
अरू के भन्नु छ यहाँपट्टि?
र पीडितहरूलाई चाहिँ एकाएक चाहिँ लट्ठी चार्ज गरेर हानिएको छ। देश यो के हो? हामीलाई वार्तामा आउँदा पुलिसले आएर कसले हान्यो?
बढाएको मान्छे तलै छ, जसले पैसा खाइरहेछ ऊ मान्छे तलै छ। हामी पीडितहरू कराइरहेको छौँ, पीडितहरूलाई कुटिरहेको छ। उहाँहरूलाई त सुरक्षा दिने प्रहरीले न्याय दिने ठाउँ नगरपालिका हो नि त।
किन तपाईँ पब्लिक फेस गर्नु न, तपाईँ यहाँ आउनुहुन्छ भने पब्लिकसँग बोल्नुहोस् क्या।
तपाईँहरूलाई
तपाईँहरूलाई लठी चार्ज गर्ने अधिकार छैन क्या। हामी बाहिर त्यस्तो गर्ने ठाउँमा त्यसरी पिट्ने हो त?
पीडितले जे पाए त्यही गर्नु पाउँछ?
के पुलिसले जे पाए त्यो गर्नु पाउँछ? पुलिसले जे पाए त्यो गर्नु पाउँछ?
डायरी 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 ल्याउनु, डायरी ल्याउनु, डायरी ल्याउनु, डायरी डायरी ल्याउनु, डायरी
तपाईँलाई कुट्ने जाहेरी छ? कुट्ने।
हामीलाई दिनु, हामीलाई दिनु।
हामी 8-10 जना त्यहाँ मुखमा बस्छौँ, यो हल्ला गरेर समस्या हुँदैन।
वार्तामा
हुलमुलमा हानिहाल्यो होइन, सुन्नु मेरो सुन्नु, हामी बस्छौँ होइन,
अब यो झगडा गर्दा मिल्छ त यो?
त्यही त त्यहाँ बस्छौँ 8-10 जना। किन
अनि तपाईँले आन्दोलन गरेर मेयरले दिन्छ?
मेयरले किन हान भनेर चाहिँ पुलिसलाई भन त?
उसले किन हान भन्छ? इन्सपेक्टरले हान भन्नु
अनि
होइन, इन्सपेक्टरले हान्नु, मेयरले किन हान्नु? उसलाई के थाहा इजा
होइन, अनि किन हामीलाई सोधा दिएको भनेर मान्छेलाई नाउँ बताउनु पर्ने नि हो त।
यस्तो क्या, तपाईँहरू पीडित हो भने डायरी लिएर आउनु, कसको नाममा ल्याउनुहुन्छ म सब ठोकिदिन्छु, ल्याउनु न, सबैको नाममा ठोकिदिन्छु। ल, कसको नाममा ल्याउनु अहिले?